राष्ट्रिय सुरक्षाको सवाल उठ्दाखेरि हामीले दुईटा देश नेबरहरू आफ्नो छिमेकीहरूलाई कहिले पनि चिढाउनु हुँदैन र उनीहरूले नचाहिँदो कुरा गर्यो भने विरोध पनि गर्नुपर्छ। प्लस नेपालमा युरोपियन युनियन र अमेरिकाको पनि इन्ट्रेस्ट छ, मैले हजुरहरूलाई भनिराख्नु पर्दैन, उनीहरूसित पनि ब्यालेन्स गर्नुपर्छ। चाइना, इन्डिया, युरोपियन युनियन र अमेरिका उनीहरूले जे पायो भन्यो त्यही गर्ने होइन कि हामीले यी छिमेकीलाई चिढाउनु हुन्न। अङ्ग्रेजीमा एउटा भनेको छ, you cannot change your neighbours. त्यो छिमेकी कहिले पनि चेन्ज गर्न सकिँदैन। हजुर हाम्रो घर त चेन्ज गर्न सकिँदैन भने त अब यो देश त कहाँ चेन्ज गर्ने। यीसित मिलेर सकेसम्म फाइदा लिने हो, वार्ता गरेर कुरा गरेर देशको हितको लागि फाइदा लिने हो। त्यो रूपमा हामी चाहिँ नि लागेका छौँ। चाहे अमेरिकनसित कुरा गर्नु पर्यो, सैन्य सहयोग लिनु पर्यो, एक्सर्साइजहरू गर्नु पर्यो, चाइनासित गर्नु पर्यो, इन्डियासित गर्नु पर्यो भने पनि एउटा ब्यालेन्स राख्ने, एकले अर्काको चित्त दुखाउने काममा चाहिँ नि छिमेकीले यहाँ आएर गर्न नपाउन् भन्ने पनि हामीले हेर्नुपर्छ। त्यो दृष्टिकोणले, त्यो नीति लिएर हामी सजग भएर काम गरेका छौँ। सबैको सहयोग चाहिन्छ हामीलाई, चाहे दक्षिण होस्, चाहे उत्तर होस्, चाहे युरोपियन होस्, चाहे अमेरिकन होस्, देश विकासको लागि पैसा चाहिन्छ। त्यो ब्यालेन्स गराउने काममा पनि हामी अति नै संवेदनशील भएर लागेका छौँ। एउटा त्यो जानकारी हजुर। विश्व राजनीतिमा चीनको बढ्दो उपस्थिति हुन सक्ने आकलन हामी गर्छौँ, किनकि चीन हाम्रो मित्र राष्ट्र हो, उत्तरपट्टिको एउटा असल छिमेकीको रूपमा रहेको छ। साथै साउथ चाइना सीको सुरक्षाका बारेमा पनि युरोपियन थिएटरमा चाहिँ नि अवश्य पनि उहाँहरूले आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। क्षेत्रीय सुरक्षा वातावरण कुरा गर्ने हो भने अफगानिस्तान र पाकिस्तानमा जारी अस्थिर राजनैतिक वातावरणले हाम्रो क्षेत्रमा केही न केही असर पारिरहेको छ। सुरक्षा स्थितिलाई नकारात्मक रूपमा अगाडि बढाउनलाई त्यस्ता सम्बन्धहरूले सघाउ पुर्याउनेछ। म्यानमारमा जारी गृहयुद्ध, भारत र चीनबीच दक्षिण एसियाली क्षेत्रमा बढिरहेको प्रभाव विस्तारको प्रतिस्पर्धा र भारतमा बढिरहेको धार्मिक र सांस्कृतिक राष्ट्रवादको भावना आदिले गर्दा परिस्थितिहरूले क्षेत्रीय शक्ति सन्तुलन र स्थिरतामा केही न केही प्रभाव पारिरहेको पाइन्छ। त्यसको असर अवश्य पनि हाम्रो जस्तो देशलाई पर्दछ। म्यानमारको आन्तरिक द्वन्द्वका कारण नेपालमा समेत केही सङ्ख्यामा शरणार्थीहरू, जुनलाई हामी रोहिङ्ग्या शरणार्थी भन्छौँ, आएर बसेका छन्। तिनले सामाजिक, आर्थिक र धार्मिक समस्याहरू निम्ताउन सक्ने सम्भावना देखिन्छ। भारतमा आज पनि लोकसभा जुन लोअर हाउसको चुनाव भइरहेको छ। विभिन्न चरणमा हुने चुनावमध्ये आज पनि 90 स्थानमा चुनाव भइरहेको छ। नेपालका सीमावर्ती जिल्लाहरूमा थप सुरक्षाका उपायहरू र सतर्कता अपनाउने हामीले पहिल्यै योजना गरेर त्यसको कार्यान्वयन भइरहेको छ। यो निर्वाचनमा भारतका सत्तारूढ भाजपाले नै बहुमत ल्याउँछ भनेर विभिन्न सञ्चार माध्यमहरूले आजसम्म पनि बताइरहेका छन् र आगामी दिनमा यसको निर्वाचनको परिणामले सम्पूर्ण आर्थिक, सामाजिक, धार्मिक परिवेशलाई चाहिँ केही न केही सकारात्मक अथवा नकारात्मक असर पर्छ भन्ने लाग्दछ। नेपालको सन्दर्भमा संवेदनशील भू राजनीति, खुला सिमाना, जलवायु परिवर्तन, श्रम आप्रवास, साइबर थ्रेट, आर्टिफिसियल इन्टेलिजेन्स जुन एआई भनिन्छ आदिबाट सिर्जित सुरक्षाका केही चुनौतीहरू देखा परेका छन्। यसका साथै कहिलेकाहीँ धार्मिक, सांस्कृतिक एवं जातीय पहिचानको आधारमा सञ्चालन भएका सानातिना घटनाहरू र गतिविधिले गर्दाखेरि हाम्रो नेपाली जनताको एकतामा कतै खलल पुग्छ कि भन्ने हामीले त्यो परिवेशको आकलन पनि गरेका छौँ। तर अहिलेसम्म हाम्रो एकतामा कुनै असर परेको छैन। सानातिना क्लासहरू हुन्छ, त्यसलाई स्थानीय रूपमै विभिन्न राजनीतिक पार्टी, उहाँहरूका सङ्गठनहरूले त्यो समस्या समाधान गर्न सक्षम भएको पाइन्छ। विशेष गरी तराई क्षेत्रमा धार्मिक समस्याहरू बेला बेलामा उठ्ने गर्छ।
जुन चाहिँ नि सबै समूल रूपमा स्थानीय राजनीतिक पार्टीले नै समाधान गर्न सक्षम भएको पाइएको छ। राष्ट्रिय राजनीतिक जहिले पनि तरल हुन्छ, यसमा म के पनि बोल्दिनँ। हामी अपोलिटिकल टोली भएको हुनाले राजनीतिको बारेमा बोल्दिनँ। एउटै मात्रै म के भन्छु भने राजनीति जहिले पनि तरल रूपमा हुन्छ। त्यो जस्तै देशमा पनि अहिले अमेरिकामा पनि त्यही छ, दुईवटा पार्टीको बिचमा मारामार छ, त्यो कुनै नयाँ कुरो होइन। त्यस कारणले यसप्रति चाहिँ नि हामी चनाखो मात्रै भएर रहेका छौँ भन्न चाहन्छु। अब इलाम र बझाङको उपनिर्वाचनमा नेपाली सेनाको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरू हामीले गऱ्यौँ। शान्तिपूर्ण रूपमा निर्वाचन भएको हजुरहरूको सामु नै छ। यो वातावरणमा सम्पन्न हुनलाई हामीले सुरक्षा निकायहरू बिचको एकता, सुरक्षा निकाय बिचको आपसी समन्वयले पनि ठुलो हात खेलेको थियो। अलिकति हजुरहरूको लेभललाई भन्नुपर्ने चाहिँ नि ठाउँ ठाउँमा मङ्गोल नेसनल अर्गनाइजेसन र पहिचानवादी साथीभाइहरू कहिलेकाहीँ विचलित हुन खोजेको हो कि भन्ने छ, तर राजनीतिक पार्टीहरूले बेलैमा उहाँहरूलाई राम्रो समन्वय र समझदारीपूर्वक राजनीतिक बाटोमै डोर्याएको पनि पाइएको छ। किनभने उहाँहरूले पनि मूल राजनीतिक लाइनमै लड्न थाल्नु भएको, त्यो हुनाले राष्ट्रिय रूपमा समस्याको रूपमा देखिएको छैन। यो हुनु पनि हुँदैन। हजुरहरू विभिन्न राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्छ, त्यो राजनीतिक पार्टीको काम चाहिँ राष्ट्रिय एकतालाई खलल नपुर्याउनलाई गर्नुपर्ने हाम्रा साथीभाइहरूलाई चित्त बुझाउन सक्नु पनि पर्छ। अब धार्मिक गतिविधिमा धेरैजसो यो क्रिस्चियन र हिन्दूहरूको बारेमा पनि गत एक वर्षदेखि कुरा उठेको थियो। अहिले चाहिँ त्यो साम्य भएको छ। पूर्वी क्षेत्रमा अथवा कोशी प्रदेशमा भएको कुरा मैले भनिराख्नु पर्दैन। यसको चाहिँ नि धेरै कमजोरी चाहिँ के हो भने धार्मिक गुरुहरूले नचाहिँदो अभिव्यक्ति दिने, सामाजिक सञ्जालमा नचाहिँदो कुराहरू प्रविष्ट गर्ने र दुरुपयोग गर्ने र एक आपसमा विवाद ल्याउनलाई कोसिस गर्ने लोकल रूपमा, त्यो नै हाम्रो कमजोरी भन्ने बुझेको छ। हामीले जिल्लागत रूपमा चाहिँ नि साथीभाइहरूलाई यी कुराहरू गर्नुहुन्न भनेर पनि सम्झाउने गरेका छौँ। धर्म प्रचारका नाममा बेला बेला बेलामा विभिन्न कुराहरू निस्किन्छ, त्यो सरकारको नीति अनुरूप भइरहेको छ भन्ने हामीलाई लागेको छ। सामाजिक एकता, राष्ट्रिय एकता चाहिँ नि कुनै पनि किसिमका यस्ता धार्मिक सामाजिक क्रियाकलापले चाहिँ नि खलल पुग्न हुन्न भन्ने चाहिँ नि हामी असाध्यै लागेका छौँ र सम्बन्धित निकाय, सरकारी निकाय, स्थानीय साथीभाइहरू, पोलिटिकल पार्टीका लोकल नेताहरूलाई पनि हामीले त्यही नै भन्ने गरेका छौँ र यसले राम्रै रूप लिएको जस्तो लाग्छ, जसले गर्दा साम्प्रदायिक भावना नचाहिँदो रूपमा नउठोस् भन्ने नै हाम्रो मुख्य चाहिँ कर्तव्य हो र राष्ट्रिय एकताको लागि सजिलो होस् भन्ने पनि भन्ने गरेका छौँ। दुर्गा प्रसाई नेतृत्वको गतिविधि अहिले पनि अलिअलि भइरहेको छ। अब त्यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान भनेर लाग्नु भएको छ। त्यसको सङ्गठन पनि ठाउँ ठाउँ जिल्लाहरूमा भएको छ, तर सुरक्षालाई त्यति ठुलो असर परेको छैन। भविष्यमा उहाँहरूको कार्यक्रम के कस्तो रूपमा अगाडि बढ्छ त्यसको पनि हामीले गौण रूपमा चाहिँ नि हेरिरहेका छौँ। समष्टिगत रूपमा मूल्याङ्कन गर्ने हो भने नेपाल जस्तो भू राजनीतिक दृष्टिकोणले संवेदनशील अवस्थामा रहेको देशले विश्वमा भइरहेको घटनाक्रमका कारण हाम्रो देशमा पर्न सक्ने, विशेष गरी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पर्न सक्ने असरका विभिन्न आयामहरू पहिचान गर्दै त्यो अनुरूपका नीति रणनीतिहरू बनाउन आवश्यक पर्छ। सङ्घ र प्रदेश सरकारको स्थायित्वले नै राष्ट्रिय सुरक्षा स्थितिमा पनि पोजिटिभ इम्प्याक्ट पर्छ। त्यो पनि हाम्रो लागि असाध्यै राम्रो कुरा छ।
नेपालखबर.com